अध्ययनका लागि क्यानाडा जान खोज्ने नेपाली विद्यार्थीहरूका लागि बेखुसीको खबर आएको छ, किनकि क्यानाडा सरकारले सन् 2025मा स्टुडेन्ट भिसा थप 10%ले कटौती गर्ने निर्णय गरेको छ। क्यानाडा सरकारले यसअघि नै आगामी 2 वर्ष अन्तर्राष्ट्रिय विद्यार्थीहरूको भर्नामा उल्लेख्य कटौतीको घोषणा गरेको थियो। त्यसअनुसार यस वर्ष क्यानाडा सरकारले 35% अन्तर्राष्ट्रिय विद्यार्थी कटौती गरेको थियो। मङ्गलबार क्यानाडाका प्रधानमन्त्रीले सन् 2025मा थप 10%ले अन्तर्राष्ट्रिय विद्यार्थीको भिसा कटौती गरिने जानकारी दिनुभएको हो। उहाँले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेख्नु भएको छ, हामीले यस वर्ष 35% कम अन्तर्राष्ट्रिय विद्यार्थीलाई भिसा जारी गर्दछौँ र अर्को वर्ष त्यो सङ्ख्या थप 10%ले घट्दैछ। उहाँले आप्रवासी क्यानाडाको अर्थतन्त्रका लागि फाइदाजनक भए पनि खराब व्यक्तिहरूले प्रणालीको दुरुपयोग गर्दै विद्यार्थीको रूपमा फाइदा लिने गरेकाले अन्तर्राष्ट्रिय विद्यार्थीको भिसामा थप कटौती गर्न लागि स्पष्ट पार्नुभयो। क्यानाडाले सन् 2024का लागि करिब 3,64,000 अन्तर्राष्ट्रिय विद्यार्थीलाई मात्र स्टुडेन्ट भिसा जारी गर्ने निर्णय गरेको थियो। क्यानाडामा सन् 2022मा 8 लाख अन्तर्राष्ट्रिय विद्यार्थी भित्रिएका थिए। यो सङ्ख्या 2023को अन्त्यसम्ममा 9 लाख पुगेको थियो। विदेशी विद्यार्थीको सङ्ख्या उल्लेख्य बढ्दा क्यानाडामा आवास, यातायात, रोजगारी लगायतका सेवाहरूमा समस्या देखिन थालेका छन्। त्यसैले क्यानाडा सरकारले नीतिगत परिवर्तन गर्दै आएको छ। अन्तर्राष्ट्रिय विद्यार्थी भिसा कटौती गर्ने क्यानाडा सरकारको निर्णयले ठूलो मात्रामा नेपाली विद्यार्थी समेत प्रभावित हुनेछन्। तर क्यानाडा सरकारको यो निर्णयबाट केवल स्नातक तहमा अध्ययन गर्न क्यानाडा जान चाहने विद्यार्थीहरू प्रभावित हुने बताइएको छ। स्नातक र विद्यावारिधि गर्न चाहने विद्यार्थीका लागि भने सीमा लागू नहुने जानकारहरू बताउँछन्।